जिन्दगीमा देखेको होइन, तपाईँले नजानेको।
Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाटा फ्रेस हाउसलाई माया गरेर चमाचम beautiful lovely super hit to people UK army जस्तो चाहिँ हाँडी घोप्टे लुक्स हान्नुको लागि हाम्रो नानाले चाहिँ अब माया गरेर मुन्टन भन्नुभएको थियो भने म हाउसमा मुन्टी पनि सकेको छु। यहाँको हाँडी घोप्टे भन्नुहुन्छ भने फेरि पुरै प्योर अर्ग्यानिक वनस्पति प्लस अनि बासमती चामलको भुस घिचेको, आमामामा, त्यसको हक्स नै यस्तो कालो हुन्छ होइन। अब बासमती चामल कसलाई मन पर्दैन, बवाल हुन्छ है। हजुरहरूलाई म हाँडी घोप्टे भिजिट गराइदिँदैछु है। आमामामामा, स्वर्गको अप्सरा जस्तै छ नि, पुरै चमाचम खालको चाहिँ हाँडी घोप्टे, बवाल बवाल है। तर यहाँको धेरै मोटो हुन्छ, मासु बेच्नु चाहिँ बेहालै भइन्छ। पहिले पनि मेरो छाला फर्केकै थियो, मासु बेच्दा चाहिँ धेरै मोटो, राम्रो चाहिँ राम्रै रहेछ यतिको हाँडी घोप्टे। ए पुरा प्योर अर्ग्यानिक खजनाहरू घिचाएको। यहाँको हाँडी घोप्टेको मासु घिचिसकेपछि फेरि कुरै नगर्नु, यस्तो टिलिली हुन्छ है। बुहारी, कति हौ खजनाको दाम चाहिँ अनि भन त। अब मैले भन्नु भन्छ, अब तिमीले भन्नु पर्यो नि, कति दिनु, यति दिनु दाइ भनेर भन्नु पर्यो। अनि म तिम्रो दाममा मलाई यसो इच्छा लाग्यो भने लान्छु, ठिक्क दाम भन होइन। अब दाइलाई पनि यसो अब दुई चार पैसा होस्, मेरो बुहारीलाई पनि घाटा नहोस्, नानाले पनि नकराओस्। लु भन, यो चाहिँ ठुलो रहेछ होइन, यो चाहिँ अलिक सानो। अस्ति नै लगेको जत्रै झन्डै झन्डै रहेछ होइन। त्यसको चाहिँ अस्ति नैको चाहिँ मासु ढ्याप्प परेको थियो होइन, डल्लो थियो। यो चाहिँ अल्गो मात्रै, यसको खुट्टाहरू मात्रै अल्गो अल्गो छ।
लामो पनि छ नि, यसले छेडेर।
लु भन त बाबा, कि मदर्सै राख्ने दाम?
आमालै राख्नुपर्छ।
कति भन्दै हुनुहुन्छ आमाले भन त?
आमाले 55-60 भन्नु।
आमा, ज्वरो आउँछ, ज्वरो आउँछ कि? 55-60 चाहिँ होइन, होइन। अब एउटा थियो भने, यत्रै थियो भने चाहिँ 60,000 भन्दा पनि हुन्थ्यो। अनि धेरै तल पनि भन्नु हुँदैन कि। नानालाई के भन्नु भने, अब दाजुले पनि गरी खानुपर्छ। अहिलेको अवस्था मैले अघि मूल मन्त्र भनेँ नि होइन, यतिखेर भनेको हामी चाहिँ के हो त भन्दा
मन्त्री।
मन्त्री राजा जस्तो हामीलाई चाहिँ हजुर हजुर गर्नुपर्छ यतिखेर। सुँगुर प्रशस्त छ, पछि नहुँदाखेरि हामीले हजुर हजुर गर्नुपर्छ होइन। प्रशस्त छ भनेर म त्यसो भन्दिनँ। नानालाई के भन्नु भने ठ्याक्कै दाजुले चाहिँ यताउति फेरि नानाले गुनासो नगरोस्, फेरि अलिकति थपिदियो भन्ने त हुन्छ। अब पाल्ने कृषकहरूलाई पनि अब आफ्नो नानाको हाउस छ, मलाई पनि अप्ठ्यारै हुन्छ। दाइले 45,000 दिन्छ अरे, त्यहाँभन्दा चाहिँ 1 रुपियाँ पनि सक्दैन। इन्द्रेको बाउ चन्द्रे मरेको मान्छे जिउँदो हुन्छ भने पनि दिनुहुन्न अरे, त्यतिमा हो भने चाहिँ लानुहुन्छ अरे भन्नु नानालाई। अब तिमी पनि घरको बुहारी हौ, तिमीलाई पनि सिर्कना हान्ला अलिकति यसो वातावरण मिलाएर दाइले चाहिँ यति भन्दै हुनुहुन्छ, त्यहाँभन्दा उता लाउनु नसक्ने अरे भन्नु ल। अब यति भन्दै चाहिँ हाँडी घोप्टे हजुरहरूलाई मैले देखाइदिइसकेँ होइन, बवाल चमाचम नै छ। अब लाटागाटा फ्रेस हाउसको मासु फेरि अब क्रिसा कटेज र कानुङ होटेललाई डेलिभरी गर्नुको लागि पनि सर र बुधबारेतिर हामी मुन्टिनुपर्छ। साथीहरूलाई म त्यतैतिर मुन्टाउँछु। अब हामी बुधबारेतिर जाउँ। ल, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे प्लस डाइनेसोरको मासु सिर्फ 10-10 केजी डेलिभरी क्रिसा कटेजलाई दिइसक्यो भने अब कानुङ होटेलतिर पनि जानुपर्ने। कानुङ होटेलकोतिर जानुभन्दा अगाडि चाहिँ हाम्रो सन्तोष बबकोमा पनि टु पिपल हाँडी घोप्टे बड्का बड्का छ, लुक्स हान्नु जानु नि भनेर अघि माथि किराँत चोकमै पनि बाटो छेको, बिचराले धेरैचोटि फोन गरिसक्यो होइन। अब भ्याइँदैन पनि, कता र कता, कता र कता। सन्तोष बबको अब मिसेस यहाँ भाउजूलाई पनि यहाँ भेट्टाएँ, भाउजूले पनि जानु नि हाउसमा, मदर्स हुनुहुन्छ।
भन्दै हुनुहुन्छ है। अब घरमा गएर चाहिँ हाँडी घोप्टे लुक छानिदिनु पर्यो। अब मुद्दा मिल्छ मिल्दैन होइन, त्यहीँ गएर थाहा हुन्छ। बुधबारे यता झुरपालपट्टि पनि छ, हेर्न आउनु नि भनेर हाम्रो मगर साथीले पनि भन्नुभएको थियो, तर कता हो कता थाहा छैन। अब अहिले यहाँ सोध्नुपर्छ। अहिले अलिक सानो सानो खालको पनि काट्ने खालको पनि मलाई हाँडी घोप्टे चाहिएको छ। त्यसको लागि पनि यहाँ मुद्दा मिलाइहाल्नुपर्ने छ। पुरै छिट्टो छरितो मुद्दा मिलाएर चाहिँ जानुपर्ने। हाम्रो सन्तोष बाबुको हाउस यही हो जस्तो लाग्यो। अब यहाँ हाँडी घोप्टे लुक छान्ने। यहाँको सुँगुर चाहिँ ठुलो चाहिँ ठुलो ठुलो हुन्छ। अब यहाँ पनि ज्याकेटै लाउने खालको त रहेछ त हौ, छाला बाक्कुलै भएको सुँगुर रहेछ यहाँ पनि। बाक्कुलो चाहिँ छाला बाक्कुलो भएपछि सुँगुर बेच्नु अलिकति गाह्रो गाह्रो हुन्छ। ल बाल्कोनीमा बस्ने, रिबाल्कोनीमा चारो घिच्ने। यो पनि छालै बाक्कुलो भएको, चाउरी परिसकेको छालाहरू। यो धेर छिप्पिँदै गएपछि चाहिँ सुँगुरको पनि मासुहरू सुक्दै जान्छ, छालाहरू चाहिँ डाम्रिँदै माम्रिँदै जान्छ र यसरी चाउरी पर्छ छालाहरू। अब यिनीहरूको पनि उमेर पुग्दै गएको हो होइन, मान्छे पनि उमेर ढल्किँदै गएपछि छाला चाउरी पर्छ, त्यस्तै नै सुँगुरहरू पनि त्यस्तै त्यस्तै नै हुन्छ। सुँगुर चाहिँ बड्का बड्का यो दुइटा। के कति भन्नुहुन्छ आन्टीले? कति भन्नुभएको आन्टी यो सुँगुर?
हामीले त 70 राखेको नि दाम।
70,000?
अब तपाईँ कति लाउनुहुन्छ?
लु अब 70 भनेपछि त के भन्नु आन्टी, म त बोल्ने ठाउँै भयो नि त हौ। सुँगुर अलिक छिप्पिएको पनि रहेछ नि।
अब वर्षी पुग्न आँटेको कार्तिकमा।
छाला पनि साह्रो चाउरी परिगएको रहेछ।
मासु लाएन क्या पछाडि चाकमा?
मासु नै छैन।
चाकमा चाहिँ मासु नै लाएन कि सुँगुरको मासु नलाउनु।
हेर्नु न, माउ सुँगुर जस्तो छ यस्तो छाला। हिजो र आज यस्तै खालको सुँगुर काट्यो मैले यहाँ तलबाट ल्याएको। छाला बाक्कुलो न बाक्कुलो माउको जस्तो हुने कम्प्लेन गरेको गरेकै सबैले। अब के गर्नु, कुनै कुनै सुँगुर त्यस्तै हुन्छ।
यसो कोही राम्रो कोही नराम्रो हुँदो रहेछ।
यसको छाला साह्रो बाक्कुलो आउँछ आन्टी। छाला बाक्कुलो आउँछ, छाला फ्याँक्नुपर्छ धेरै, यो फिलाको छालाहरू फ्याँक्नुपर्ने हुन्छ कि।
पर्दैन फ्याँक्नु त।
लाँदैन नि त, मान्छेले खाँदैन छाला बाक्कुलो भएपछि। अलिक मिलाएर भन्नु नि त, त्यो त धेरै माथि भन्नुभयो नि त आन्टी।
होइन, तपाईँले कति लाउनुहुन्छ अनि त मिल्ने हो।
अब मलाई त अप्ठ्यारो पनि हुन्छ कि।
हामी त भन्ने कुरा हो।
अब सुन्नु न, मलाई त अप्ठ्यारो पनि हुन्छ भन्नु पनि। अब मेरो साथी हो सन्तोष चाहिँ। अब तपाईँ त अब मम्मी, सन्तोषको मम्मी, मेरो पनि मम्मी जस्तो मान्छे हो होइन। अब पहिले पनि एकपल्ट यहाँबाट गत्तिलो सुँगुर लगेको हो मैले, काटेको पनि हो। यो सुँगुर चाहिँ त्यति मजाको छैन, डाल ठुलो हो, अगाडि मासु ठिकै हो, पछाडि छैन मासु लागेको।
मासु लागेन क्या यसको।
अब यो तल माथि केही नभनौँ, 50,000 चाहिँ दिन्छु आन्टी।
होइन, 50 त साह्रै हुन्छ हौ।
त्यतिमा दिनु भने अहिले फेरि मासुको रेट पनि घटेको छ, पहिले जस्तो 540 रुपियाँ केजी पनि त छैन होइन।
50 त होइन हौ।
अब 50मा दिनुभयो भने होइन आन्टी, सकिँदैन।
60 चाहिँ दिनु नि, 60।
60,000को लागि त यो त पुरै हुष्ट पुष्ट पोटिले पोटी हेर्नु, अब छाला यसरी चाउरी परेको छ हेर्नु त। अनि यो त लगेर हामीले कसरी बेच्नु?
50 त साह्रै भयो होइन।
50 त हेर्नु, तपाईँलाई मैले यो सुँगुरलाई एकदम राम्रो दाम मैले आफ्नो साथीको मम्मीको भनेर मैले दिएको 50,000 पनि आन्टी।
50 होइन, 50 त धेरै नै कमी भयो क्या भाइ।
तपाईँलाई यो छाला, यो यस्तो खालको चाउरी परेको छाला भन्ने बित्तिकै मान्छेले किन्नै खोज्दैन सुँगुर अहिले। म चाहिँ लगाइदिएँ आन्टी 50,000 होइन, त्यतिमा दिने हो। मैले तल पनि 47, 48, 45देखि दल्नु पनि मिल्दैन, अप्ठ्यारो हुन्छ। भोलिको दिनमा फेरि सुँगुर नपाउँदाखेरि हामी नै आउनुपर्ने हुन्छ माग्नुको लागि होइन।
50 त साह्रै भयो क्या भाइ।
अब सुँगुर छ भन्दैमा त्यति साह्रो होच्याएर पनि भन्नु पनि हुँदैन कृषकहरूलाई। अब यो अलिकति फेरि वनस्पति खुवाएको मात्रै सुँगुर हो यो पनि होइन, त्यति वेट आउँदैन क्या तपाईँको यो सुँगुर मासु वेट आउँदैन।
होटेलतिरको चारो खाएको थियो भने वेट पनि आउँछ। तर तपाईँले यो सुँगुर जति पाल्नुभयो नि, अब मासु लाग्ने होइन, अब यसको मासु घट्दै जान्छ, छाला चाहिँ डाम्रिँदै जान्छ अझ। यिनीहरूको अब जति लाग्नु लागिसक्यो मासु, हेर्नु त। अनि सुँगुर त मजाको हो नि, मासु लागेको थियो भने।
50 त साह्रै नै भयो। यो अब 140 भए त तल
140 केजी भयो भने त अनि त्यत्रो भयो भने त हामी तपाईँलाई 60,000 दिएर 120 केजी दिएर 10-10 केजी खाँदा भइहाल्छ नि हौ। तपाईँलाई यो त्यो त
140 त यो मासु पुग्छ नै।
अब तपाईँहरूको विचार पुग्ला आन्टी, म त मासु काटिराख्ने मान्छे होइन, त्यही पनि विचार गर्नु न तपाईँहरू ल। कतापट्टि छ खजाना चाहिँ?
बजार तलतिर। यहीँ रोक्दा हुन्छ।
ल, यहाँ रोक्नु। फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नको लागि झुरपालमा आइसकेको छु है म। अब झुरपालको गाउँहरू पनि एकदम मजाको झुरुप्प परेको ठाउँ पनि, त्यही भएर पनि यो ठाउँलाई झुरपाल भनिएको होला सायद मेरो विचारमा है। यहाँदेखि पारिपट्टि गइयो भने चाहिँ फेरि के पो आउँछ दाइ?
बिराजे।
बिराजे आउँछ। बिराजेदेखि मुनतिर गयो भने भालुगौडे मुन आउँछ होइन त? एकदम दामी ठाउँ छ। यो बाटो हामी बिराजेतिर भालुगौडेतिर जानु पर्यो भने कहिलेकाहीँ यो बाटो पनि हामी हिँड्थ्यौँ। ल, अब चाहिँ हामी हाँडी घोप्टे लुक छान्नुको लागि ठ्याक्क हाँडी घोप्टेको खोरमा आइसकेको छौँ भने यो दुईवटा हाँडी घोप्टे चाहिँ आम्मामा, लड्कै लड्का दुइटै, टु पिपल।
हो। यो चाहिँ लड्का हो, यो लड्की हो। यो लड्की चाहिँ यो दसैँमा।
ए, यसलाई चाहिँ दसैँमा ठुङ्ने, दसैँमा ढुङ्ग्राउने यो लड्कीलाई चाहिँ। यो दुईटा लड्का।
लड्काले चाहिँ यसले चाहिँ फ्रेस हाउसमा यो।
लाटागाडा फ्रेस हाउसलाई। तर हेलिकप्टर अलिक आउँछ जस्तो लागेन हौ हाम्रो हेलिकप्टर यहाँ।
आउँछ दाइ।
आउँछ?
यही कुदाइरहेको छ अरू।
यो चाहिँ सिङ्गल आङको आइटम रहेछ।
डबलकै हो तर।
होइन नि, सिङ्गलको ढाड भाँचेको छ कि बाङ्गो छ त हौ नि?
होइन नि, के को हुनु नि।
ए, कुर्ता सिङ्गल आङको आइटम।
झन्डै झन्डै खालि सिङ्गल सिङ्गल आङको र पनि।
सिङ्गलै हो सुँगुरहरू दुइटै। कति रहेछ भाइ अनि? मोटो मोटो त रहेनछ है?
हजुर?
मोटो त रहेनछ त्यति मोटो।
ठिकै छ, साह्रै मोटो पनि होइन। कति कति हेर्नुभयो तपाईँले?
अब तपाईँले भन्नु न कति।
55 भनेको।
55,000?
अँ।
ल, अब चोत्रो उक्किने भयो। अब चोत्रो उक्क्यो। 55,000 चाहिँ आज बोक्सी नै लागेको होला मलाई कि। अलि मुद्दा नमिल्ला जस्तो लाग्यो आज। काहीँ पनि मैले हेरेको सुँगुरहरू काहीँ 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 मुद्दा मिलेन आज, होइन?
मिलेन?
उहुँ, त्यो भाइ उता त्यसलाई उठाउ त।
त्यही उठ्नै खोज्दैन क्या हो।
खोर पनि साह्रो हिलो रहेछ हौ।
हिलो त त्यस्तै हो, अब ढलाइ सलाई छैन।
होइन, ढलाइ भन्दा पनि यस्तो के, अब पत्करहरू मजाले लगाइदिएको भए त, तर।
ए, पत्कर उस ल्याइरहेको छ नि, लगाइदियो अहिले, हिजो लगाइदिएको।
अनि लाँदा चाहिँ कतिमा मुद्दा मिल्छ त यसो? तपाईँ पनि अहिले यहाँ प्रेसरले पम्चर भयो भनेर कुरा गर्दैछ, प्रेसर बढ्ने।
तपाईँले भन्नु नि अब मैले।
प्रेसर बढ्ने खालको कुरा नगर्नु न हौ।
त्यही त, अब मैले मात्र भनेर हुँदैन, भन्नु नि फ्याट्टै।
यो सुँगुर सिङ्गल आङ, दुइटै सिङ्गल आङको आइटमहरू हो, बुझ्नुभयो? डबल आङको आइटम यस्तो हुँदैन।
हो।
मोटो हुन्छ, छोटो हुन्छ डबल आङको। यो दुइटै सिङ्गल आङको आइटमहरू हो कि।
हजुर।
यो 55 57 चाहिँ होइन, होइन?
तपाईँले भन्नु नि
अब 40 भन्दा फेरि तपाईँलाई नै प्रेसरले हान्ला फेरि।
त्यही त।
दुईजनालाई प्रेसरले हान्छ कि।
ल भन्नु ठ्याक्क।
यो 43,000 चाहिँ दिन्छु दुइटालाई।
46 दिनु।
होइन, त्यसो नगरौँ न। तपाईँलाई पनि मैले मारेर भन्दिनँ है। हेर्नु, 43,000 चाहिँ म अहिलेको स्थितिमा दिनु पर्छ होइन, नत्र भने उस्तैले भने यो सुँगुर तपाईँलाई 38, 39, 35, 36 भन्दै अब जताततै हाँडी घोप्टे नि हाँडी घोप्टे, अहिले संसारै हाँडी घोप्टे छ नि त।
हाँडी घोप्टे छ। छ।
म एकपल्ट यहाँ सुन्नु, यहाँ सुन्नु, एकपल्ट यहाँ कहानी पनि छ यो खोरको।
मैले भने यहाँ सुन्नु। ल, भनिहाल्नु।
हामी यताबाट सुँगुर लिएर जहिले खोज्दै आउँथ्यौँ होइन, यहाँ एउटा सुँगुर देखेको थियौँ, त्यो बेच्छ होला भन्दै हामी चाहिँ मान्छे नि देख्दिनौँ, सुँगुर खोर मात्रै छ, सुँगुर छ होइन।
पोहोर हो, पोहोर।
लगेर अब काट्नु भने कसको सुँगुर थाहा छैन। अनि सोधेको सोधेकै कानुङ होटेललाई भने मैले, लु दाइ लु नौ त्यहाँ एउटा सुँगुर छ, मजाको गतिलो सुँगुर छ, भन्नु नौ कसको भन्दाखेरि त्यो त बिहेलाई राखिदिएको अरे हौ भनेर राल चौधै हिँडिदियो यो बाटो।
पोहोर, त्यो बिहेमा काट्यो पोहोर।
बिहेमा काट्नु होला तपाईँ दाजु, लु त्यसो गरौँ त्यो।
लु यहाँ सुन्नु, अब हाँडी घोप्टे सोप्टे चाहिँ त्यही त 46 दिनु, 43, 43। अब तपाईँलाई मारेर त अब यहाँ सुन्नु, मैले पनि तपाईँलाई यहाँ सुन्नु, तपाईँलाई पनि सुत्थिनँ मैले मारेर ह्याएर अब त्यो गरेको होइन, तपाईँले पनि मलाई त्यो मारेर बुक गरेको भनेको होइन।
होइन दाइ, मैले मेरो दाजु मैले सक्दिनँ, त्यत्रो सक्दिनँ मेरो दाइ। हजुर
हेर्नु
भन्नु त मैले त्यसरी भन्दिनँ, मारेर त भन्दिनँ कि दाजु। यो सुँगुर ठिक छ, यो कमजोरी छ होइन, यो कमजोरी नै छ होइन, त्यो भएर मैले 43,000 बोल्थेँ दाजु।
किन अब अलिकति कमजोरी यो छ, 43 43 म जान्दिनँ, 46 46 दिनु होइन।
हेर्नु त यो तपाईँ आफै हेर्नु न यो सुँगुर त हौ,
अब यस्तो नि भाइ, अब
यस्तो तातो घाममा आइएको छ दाजु, बुझ्नु न हौ, हामीले पनि गर्नु यतिखेरै हामीले घिच्नु पाइएन होइन, कहिले चाहिँ घिच्नु हौ?
न बुझ्नु
लु भनौँ न, लु लु भन्नु कहिले चाहिँ
होइन, अब यहाँ सुन्नु न, अब तपाईँले मात्रै घिचेर भएन नि त, मैले पनि त यसलाई थोरै उ गरेँ त, मेरो पनि त अब
सुन्नु न, भन्नु खोजेको कि यो सुँगुर हामीले ताल पर्दाखेरि पछि अब सर्टेज हुँदाखेरि यही सुँगुरलाई हामीले 65,000सम्म किनेर लाउनु पर्छ।
लाउनु पर्छ, त्यो
त्यतिखेर सुँगुर हामी त थाम्नु पऱ्यो नि त, हाम्रो ढाड त होइन, तर छैन।
थाम्नु पर्यो। त्यही त हो। अब यस्तो त्यो हामीलाई पनि थाहा छ कि हामी पनि अब सुँगुर काटेर यसो गाउँमा यसो त्यसो गर्ने यसो गर्ने मान्छे नै हो।
हजुर
एक दुई पैसा नआई कसैले रहल गर्दैन।
गर्दैन,
तर के गर्नु भन्दाखेरि अब गाउँमा भनेको अब नगद हुँदैन।
हुँदैन, त्यो त एकदम एकदम सही सही कुरा गर्नुभयो तपाईँले कि।
आज लु मैले लास्ट तपाईँलाई 46 मैले
46 होइन कि, लु भइगयो। तपाईँको पनि म शिर उठाउने भाग चाहिँ म राखिदिन्छु कि 500 दुईवटा बढिदिन्छु, 1000 बढिदिन्छु, 44,000 र मुद्दा मिलाइदिनु।
ल भन्नु,
यसको फ्लाइट भनेको म शुक्रबारको दिन आएर यतिखेरै आएर दिउँसोखेरि यतिखेरै आएर यसलाई लान्छु। लु लु आउने लु, अब केही नभन्नु न, कस्तो भन्नु लु।
यहाँ सुन्नु, यहाँ सुन्नु है। लु अब म अब दायाँ बायाँ केही लास्टै कुरा गर्दिनँ। लु 45मा लु तपाईँलाई,
अब एकपल्ट फेरि लुक्छ हान्नु कहाँ छिन्छ हौ 45 हौ, यो पुग्दैन हौ, म चाहिँ के घिच्नु हौ, यसो गुमुत घिच्नु भन्नु त लु।
लु यहाँ सुन्नु, त्यहाँबाट चाहिँ लु तपाईँ अब हाँडी घोप्टे होस् कि शिरठाडो होस् 45 लु लास्ट है। लु त्यहाँदेखि त कुरै नगर्नु है,
आइयो ज्यान लिने हुनुभयो तपाईँले पनि हो, पुग्दैन हौ यो त हौ।
पुग्नु नपुग्नु त्यो अब यस्तो नि, तपाईँ पनि त्यहाँ पसेको छैन, म पनि पसेको छुइनँ।
छैन, म पनि बसेँ, सही कुरा, कुरा सही हो, कुरा सही हो,
तपाईँले पनि त्यो आँखाले तौलिने हो, मैले पनि आँखाले भन्ने हो। अब भरे 60 पनि पुग्नु सक्छ, भरे अब 35 पनि पुग्नु सक्छ।
सक्छ, कुरा त सही हो।
त्यो आँखाले तौलिने हो। यो हामीले अहिलेसम्म तौलिया छ त छैन।
छैन
त्यही त अब 1000को कुरो हो, लगाइदिनु नि त।
ल अब यसो गरौँ, 1000 भयो कि अब बिचमा मिल्यौँ ल, बिचमा।
कुरै कुरै नगर्नु।
अब चाहिँ मैले अब भाइ मैले त्यति बोल्दै बिचमा मिल्यौँ, म हात जोड्छु तपाईँलाई, हात जोड्छु, बिचमा मिल्यौँ, 44,500 दिन्छु।
अब चाहिँ लु लु भन्, लु हात जोड्नु,
अब त्यहाँ भन्दा नगर्नु नगर्नु, अब लु त्यतिमा मुद्दा मिलाइदिनु, त्यहाँ भन्दा म सक्दिनँ मेरो भाइ।
लु लु पैसा लु त्यहाँ कुरै
हेर मलाई बोक्सी पनि लागेको छ कि
तपाईँ त
छ कि म त फेरि
होइन होइन, यस्तो नि त। ए भाइ अब सुँगुर पनि त पुग्नु पऱ्यो नि त, यो सुँगुरले लडाउँछ क्या, यो सुँगुरले हेर नि, यो सुँगुर यस्तो ऊ हेर त सुँगुर,
सुँगुरले किन लडाउँछ तपाईँको नि?
सुँगुरले लडाउँदैन भाइ, यहाँ हेर न सुँगुर हो, यस्तो दुब्लो सुँगुर छ यार भाइ, माउ सुँगुर जस्तो छैन त यो, हेर त। अनि
के को माउ जस्तो छ हौ अहिले। अब यो छोरा र छोरीमा अलि अन्तरै पर, छोरी हो भने चाहिँ लडाउँछ नै हो।
होइन नि दाजु लडाउँछ होइन दाजु, हेर्नु कि तपाईँहरूसँग होइन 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 होइन, तपाईँहरूसँग नि मैले भने त पहिलोचोटि हो मेरो, त्यो भएर पनि मैले तपाईँलाई 43,000 बोलिदिएँ, 43,000बाट 1,000 थपिदिएँ, 44 पुऱ्याइदिएँ।
लु त्यो बित्थामा त्यो 500 रुपियाँमा तपाईँ यहाँ नलड्न जाउँछ। लु
अब 44बाट पनि तपाईँले 45 भन्नुभयो, 46बाट मैले 43बाट 44 पुऱ्याइदिएँ, 500मा तपाईँ पनि नमार्नुहोस्।
त्यो त 500मा त्यो नगर्नु।
हामी दुःख गर्ने, सुन्नु न, हामी दुःख गर्ने मान्छे हो कि। 500 रुपियाँ छोडिदिनुहोस् क्या, 500 रुपियाँ छोडिदिनुहोस्, गाडी भाडा छोडिदिनुहोस् क्या।
तपाईँ लु त्यो गाडी साडी कुरा नगर्नु है।
यहाँ हेर्नु न, यत्रो थोरै टाढो छ, हेलिकप्टर कसरी आउँछ यहाँनिर भन्नु न।
हेलिकप्टर मजाले आउँछ।
अब उचाल्ने मान्छेलाई, काम गर्ने मान्छेलाई पनि दिनुपर्छ नि त, मैले सबै थोक राख्नुपर्छ नि त हो।
ए पर्छ त्यो त।
लु त्यसो गरौँ है ल।
ल यहाँ सुन्नु, कुरै नगर्नु, कुरै नगर्नु।
ल फाइनली फाइनली चोमाचोम ब्युटिफुल लभली सुपर हिट चाहिँ भन्नु मिलेन हाँडी घोप्टे होइन।
ल ल 45 दिन, 45मा लु कुरो सक्यो है लु।
एउटा चाहिँ अब बोक्सी जस्तो छ, एउटा चाहिँ ठिकै नै हो।
त्यो बिछामा त्यो 500मा तपाईँ न्याङ्गे नगर्नु है।
अब 44,500 मैले मुद्दा मिलाएर दिइसकेको छु दाइलाई। अब दाइले मान्नु भएको छैन। अब दिनुहुन्छ भने एकपल्ट भाइले फोन गर्नु, म शुक्रबारको दिन आएर यतिखेर आएर उठाएर लगिदिउँला।
ल ल लास्ट
अब दिनुहुन्न भने पनि ठिकै छ, गुनासो छैन। अब 1 लिटर तेल डढ्छ। अब हामी काम गर्ने मान्छे हो, जहिले अब मुद्दै मिल्छ भन्ने पनि हुँदैन, गुनासो गर्नु पनि भएन होइन।
हुँदैन।
हजुरको माल हजुरसँग छ, मेरो माल
तर मुद्दा मिलिसक्यो है।
मुद्दा 44,500मा मिल्यो। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ सिर्फ 44,500मा दाइले मुद्दा मिलाएर पनि दिनुभयो होइन। मैले मुद्दा मिलाएर किनेको पनि छु। अनि दाजु एकदम खुसी नै हुनुहुन्छ नि होइन?
एकदम खुसी थियो। अब रिसाएर त अब तपाईँहरूले के गर्नु,
मुद्दा मिल्दैन, रिसायो भने मुद्दा मिल्दैन।
मिल्दैन।
ल ठिकै छ दाजु, अब शुक्रबारसम्म चाहिँ पालिदिनुहोस्।
ल ल ल शुक्रबार त फरक नपार्नु है फेरि।
पर्दैन पर्दैन, फरक पर्दैन। हाम्रो चेलीले भन्दै हुनुहुन्थ्यो बिरामी छ भनेर भन्दै हुनुहुन्थ्यो, उहाँ चारो लाउने मान्छे चाहिँ। तर शुक्रबारसम्म चाहिँ हाँडी घोप्टेलाई चमाचम ब्युटिफुल लभली सुपर हिट दाना पानी चाहिँ घिचाइदिइराख्नुहोस्।
घिचाइहाल्छु नि।
यतिखेरै आएर हामी मुन्टिएर सर्लक्क 17 सिटी हेलिकप्टरमा गटङटङ लान्छौँ। अब यति भन्दै चाहिँ हामी जाउँला भाइ।
ल ल ल ल
ल ल दाइ।
ल
हस्।
सुँगुर झिक्नु त साह्रो गाह्रो हुने रहेछ मामा, यहाँ पनि कसरी झिक्नु हौ? कहाँ? ए, यो दिँदैन होला नि त अर्काकोमा? ए हो र? टुरीमा सुरीमा पनि लानु भएको रहेछ। यो? सुँगुर चाहिँ कता पाल्नु पर्छ? ए, माथि पो रहेछ त। साह्रो अप्ठ्यारो हुन्छ। हजुर। बिचरा दिदीलाई चारो लाउनु त टाढो हुँदैन त यो मामा? अशक्त हुनुहुन्छ नि दिदी। अँ। अँ। दिदी त आउनुहुन्छ नि हाम्रो मासु लिनु।
सुँगुर त त्यति ठुलो चाहिँ रहेनछ, सानो रहेछ।
रहेछ बुझ्छ।
ल ल ल ल, कस्तो नउठेको हौ, सानो रहेछ नि मामा। पुच्छर चाहिँ कस्तो नकाटेको हौ।
दिदीले काट्नु भन्नु आउँदै हुनुहुन्छ दिदी पनि।
कुन त कतिमा लग्नुहुन्छ त?
अब कस्तो अप्ठ्यारो अप्ठ्यारो यो सानो, अलिक सानो सुँगुरको नि हिसाब किताब गरेर पनि अप्ठ्यारो हुन्छ।
यो के अरे अलि मासु छैन कि अस्ति न के अरे 15-20 22 दिन त्यसै चारै नखाइदिएर हो कि।
दिदी बिराम भएको थियो नि त्यतिखेर सुँगुरहरू याद।
सुँगुर त म यो भए त अहिले नै झिकेर लगिदिन्छु कि दिदी, तर झिक्ने बाटो पनि कस्तो झिक्नु चाहिँ अप्ठ्यारो लाग्यो क्या।
के अरे यताबाट गरेर उयो फोरुममा के अरे आउँछ कि गाडी।
टेम्पो है।
अँ, टेम्पो त्यहीँ आउँछ।
मामा कति दिएर लाने हौ?
बिचार्ने भान्जा म त दाइ भान्जालाई त्यो देखाइदिनु दिदी र भान्जालाई।
यो के अरे अस्ति चारो नखाइदिएर हो कि।
दिदी अब अप्ठ्यारो हुन्छ कि तपाईँलाई के कस्तो लाग्छ होइन?
अँ अँ
सुँगुर सानो सानै हो, अब यत्रो सुँगुरलाई के कति भन्नु भन्दा पनि अब अलिक अप्ठ्यारो हुन्छ मलाई पनि। अब मामाहरूले त हुन त अब भान्जा बोल्नु, तपाईँले बोलेकै दाममा पनि लानु पनि भन्नुहुन्छ।
अँ
मैले अब त्यसरी मामाहरूलाई तल पनि बोलेर पनि लगेको छुइनँ।
हजुर।
14,000 दिन्छु ल दिदी।
14,000, 14,000 त अलिक ऊ हुन्छ होला नि त हौ।
हजुर 14,000 भनेको तपाईँको 32-33 केजी मासु चाहिन्छ। यो त्यति पनि पुग्छ पुग्दैन, सानो सानै छ। अब तपाईँ पनि अशक्त, टाढो यहाँबाट हामीलाई पनि झिक्नु होइन।
अँ
मामा हेर्नु है, मैले 14,000 भनेको नराम्रो दाम दिएको होइन जस्तो लाग्छ मेरो विचारमा होइन। 32 केजी मासु त चाहियो साउ उठाउनु मलाई। अनि त्यहाँदेखि माथिको आयो भने खाने मात्रै हो।
यो अहिले मलाई यत्रै खालको सुँगुर अहिले सानो काट्नुपर्ने छ र चाहिएको पनि छ कि, बरु यो अहिले टेम्पो लिएर म लगिदिई पनि हाल्छु क्या दिदी। यो तपाईँको त्यो भनेको एकदम राम्रो दाम दिएको। पछाडि पुच्छर पनि काट्नु भएन छ क्या, काट्नुपर्छ क्या यस्तोको पुच्छर।
के अरे 1 टाका के जन्डे के भन्छ, टिटनेस भएर ठङ्की परेर मरेदेखि मैले काट्दिनँ कि, काट्न लाउँदिनँ।
ए
कहाँबाट भन्दा यो के अरे बिरनमा हाम्रै गाउँको।
ल हाम्रो दिदीको पनि अब 14,000मा लगिदियो सानो सानो। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे कस्तो छ मैले पनि हेरेको छैन होइन। हाम्रो लाले दाइले चाहिँ भाइ मेरो लगेको भन्दा अलिकति पोटिलो छ, अलिकति ठुलो छ, लड्की हो, हेर्नु आउनु भन्दै हुनुहुन्थ्यो दाइले। 16,000मा दिनुहुन्छ अरे भन्ने कुरा पनि गर्नुभयो दाजुले। यो चाहिँ लक्ष्मी थानमा आएको छु अहिले, खोलादेखि अलिक ओहोरतिरपट्टि। यो चाहिँ हाम्रो सानो सवारी खानेपानी ट्याङ्की पनि हो होइन। यहाँबाट चाहिँ पानी सानी वितरण हुने ठाउँ हो। हाम्रो लेटाङ नगरपालिकाको सबै जनताहरूले चाहिँ पानी यहीँको पानी पिउँछौँ हामी भने 17 सिटी हेलिकप्टर लिएर गटङटङमा आइसकेको छु। अब दाजुले हेरिसकेको हाँडी घोप्टे दाइ मैले हेर्नु पर्दैन, मैले पनि ठाडै मुद्दा मिलाइदिनु नि त भने दाजुलाई। दाजुले पनि ठिकै छ भाइ, ल मैले 16,000मा डिल गर्दै आउनुहोस् हाँडी घोप्टे लिनु भनेर दाजुहरू चाहिँ गइसक्नु भयो। आउँदाखेरि झन्डै लडियो पनि, बाटो गाँजामा गुन्द्रुङ अप्ठ्यारो। आज हाँडी घोप्टेहरू पनि निकै टाढो टाढो मात्रै मुद्दा मिलेको छ। यो चाहिँ अब लक्ष्मी थान भन्छ यसलाई होइन। एकदम राम्रो छ ठाउँ पनि राम्रो चाहिँ। यता मासतिर भनेको चाहिँ लामिटारहरू पर्छ। यहाँ मासतिरको यो डाँडा चाहिँ लामिटार हो होइन। अनि यतापट्टि चाहिँ रानीवनहरू छ। यहाँनिर चाहिँ यतापट्टि रानीवन हो। अघि हामी यहाँको यही बाटो झन्डै लडियो, एक्सिडेन्ट पनि भयो झन्डै। अब हाँडी घोप्टे झिक्नु चाहिँ एकदम अप्ठ्यारो क्या, साह्रो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा हाँडी घोप्टे कसरी निकाल्नु कसरी लानु, जुगा पनि टाँसिन्छ फेरि यस्तोमा। ल हजुर, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे विश्व सुन्दरी। लाल दाईको भन्दा अलिक सानो हो क्या हौ?
लु है, लाले दाइ भन्दा सानो छैन, ठुलो चाहिँ छ नि।
मेरो भन्दा छिप्पिएको फेरि हो।
ए ठोक्दो ठोक्दो लु ठोक्दो। तर हक चाहिँ सानो छैन यसको पनि, आन्द्रा भुँडी चाहिँ निकै ठुलो नै रहेछ। हानिदियो लु, बाँधिदिनु बाँधिदियो बाँधिदियो बाँधिदियो, हाँडी घोप्टे बाँधिदिनु लु बाँधिदिनु। मुद्दा मिल्यो 15.5 दिएको अरे।
कति अरे?
15.5 होइन दिएको त 15.5।
मैले अरू 15.5 दिएको 16मा लाने भनेको बाहिर नि हात तेरि नबुझ्नु।
बाँध्नु न हौ तपाईँ चाहिँ। आम्मामा, हिटमा आउँछ फेरि, कुरा सिद्धेको छैन हिटमा।
यही हो नि त होइन।
लु ठोक्दो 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 ठोक्दो।
यो त मान्छ, कन्याउनु न कन्याउनु।
कनाएर मान्नु।
कन्याउँदा।
ल खुट्टामा बाँध्नु के बाँध्नु हौ?
खुट्टामा निस्किन्छ होला फेरि खुट्टामा।
खुट्टामै होइन, खुट्टामा भन्दा जिउमै झ्याप्पै झ्याप्पै यो बिचमा।
तपाईँको जिउमा भनेको भरे डोरी टाइट हुन्छ कि?
होइन होइन हौ, यस्तो जिउमा यहाँ बाँध्नुपर्छ अनि यहाँ घाँटीमा बाँध्नु। अँ पेटारी बाँध्नु न। लु त सिप आउनु, आउँछ जस्तो आउँछ जस्तो छ। पहिले त्यसको जिउ खुट्टा पनि छिराउनु, खुट्टा अरू खुट्टा पनि, खुट्टा दुईवटा खुट्टा पनि छिराउनु पहिले। पहिले सरको चाहिँ खुट्टा पुरै छिराउनु पर्यो। अपुङ्ग बिस्तारो बिस्तारो क्या बिस्तारो। अँ अब भयो।
अब मलाई ले मलाई बुद्धि अरे होइन, भित्र पस्नु त उचालेर रक रक ताजी मेगा ताजी जस्तो।
ए त लाग्यो होइन।
यति सुँगुर बाँड्नु नजाने झन् न छोरा मान्छे भएछ। यहाँ म नसुङ भनेर यी अब हिलो भएन, अब म आफै।
यहाँ आउनु न यहाँ।
फेरि
यहाँ चाहिँ खोल्नु न, यहाँ पक्रा त, यहाँ खोल्नु।
बिजोग बनायो है।
उचालेर।
ए, उ दुई भाइले तान्नु पर्ने।
जानु।
लु, यहाँ तपाईँ पनि यहाँ भिडियो गरिदिनु।
यहाँ आउनु न, दुईजनाले किन सकिँदैन?
ए बाबा, उचाल्नु सक्दैन हौ सुँगुर।
तपाईँले पक्रिनु ल।
सक्छ।
ल ल ल लु लु।
तपाईँ भित्र आउनु।
म भित्र आउँदैन।
कान पक्र, कान। कान, कान। सघाउनु न। मारो, मारो।
अगाडिबाट उचाल्दैन। अगाडिबाट उचाल्नु न।
लु लु लु,
अगाडिबाट उचाल्दैन।
लु जाँट।
अगाडिबाट उचाल्नु पर्दैन।
ज्वाइँ रिसाएर मर अब।
आफै नगरी नहुने भयो।
यस्तो सुँगुर त जिन्दगीमा देखेको छैन मैले त।
जिन्दगीमा देखेको होइन, तपाईँले नजानेको।
उता क्यामेरामा हेरिदिनु।
हेर्दैन।
हेर्नु न ज्वाइँ एक ताल। ज्वाइँ यता हेर्नु। अब धानमा आँट्छ, किन हाँसेको दुई भाइ चाहिँ? धानमा आँटिन्छ हौ बिस्तारै। खेल नै।
ल। आइया हो, बुद्धि आरे। आइया हो।
बुद्धि आरे।
बुद्धि आरे, पङलङै माछा मारो है। आइया हो, साह्रो। ओ, के ठेलेको अरे ज्वाइँ? सुँगुर ठेलेको? आइया हो। औ! ए, सुँगुर उठाउनु पर्ने, फेरि कहाँ गएको फेरि यहाँ? सुँगुर लाउनु पर्छ हौ। ए तेरिका, फेरि लोड गर्नुपर्छ हौ। आइया हो, साह्रो हाँस उठ्यो है आज चाहिँ। लु फेरि। जुगाले पनि खायो होला हौ। आम्मा, हाब्रै च्यात्तेको च्यात्तेको भयो एकछिन त हौ, साह्रै। लु आउनु न, सुँगुर लोड गर्नु। विश्व सुन्दरी चाहिँ विश्व सुन्दरी नै। लु, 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 लु। आमामा, लु अब मैदानमा आइसकेको छ। ए, ढोक्को। ढोक्को।
अरे मुला दिमाग।
गाडीमा नआइरहेको छु।
बुद्धि आरे।
बुद्धि आरे।
तिक्ताजी। ज्याबन मुला।
ज्याबन मुला।
आइया हो, ल। फाइनली अब हाँडी घोप्टे पनि लोड गरियो साथीहरू, एकदम रमाइलो पनि भयो है। ज्वाइँको अब बिहालै भयो, बिहाल पनि। ए हो, ल। जगडा, जगडा उखाल्नु दुबो। ल, चमाचम ब्युटिफुल, लभली, सुपर हिट हाँडी घोप्टे। अब दाइले हेरेको मैले हेर्नु पर्दैन, मैले अघि भनिसकेको छु भने अब आजको भ्लग लगभग लगभग लक्ष्मी थानबाटै टुङ्ग्याउन चाहन्छु। के कस्तो हुन्छ मेरो भ्लग हजुरहरूले यसो हेरिदिएर कमेन्ट पनि कुदाइदिनु होला, लाइक पनि गरिदिनु होला। भ्युज धेरै आउँछ, कमेन्ट र लाइक कम्ती आउँछ। मेरो भिडियोले हजुरहरूको मन छुयो भने चाहिँ सेयर पनि गरिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much, I love you, चमाचम।